नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल जेठ 18 गते शुक्रबार, तदनुसार 1 जुन सन् 2018, अधिक ज्येष्ठ कृष्ण पक्षको तृतीया तिथि। यो तिथि 47 घडी 28 पल अर्थात् राति 12 बजेर 1 मिनटसम्म रहनेछ। यसपछि चतुर्थी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ पूर्वाषाढा। यो नक्षत्र 66 घडी 21 पला अर्थात् भोलि बिहान 7 बजेर 34 मिनटसम्म रहनेछ। यस पछाडि उत्तराषाढा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ शुभ योग। यो योग 33 घडी 11 पला अर्थात् अपराह्न 6 बजेर 18 मिनटसम्म रहनेछ। यसपछि शुक्ल योग प्रारम्भ हुनेछ। आज दिउँसो 11 बजेर 3 मिनटसम्म वणिजकरण, यसपछि भद्राकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज धनुराशिमा अहोरात्र विचरण गर्नेछन्। स्थानीय मान अनुसार आजको सूर्योदय अहिले बिहान 5 बजेर 1 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 40 मिनटमा हुनेछ। आजको राहुकाल बिहान 10 बजेर 8 मिनटदेखि 11 बजेर 50 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्न अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि नवौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। विवादमा विजयी बन्ने दिन देखिएको छ। व्यापार कारोबारमा सफलता मिल्ला, आत्मविश्वास बढेर जानेछ। केही रचनात्मक कार्यहरू हुनेछन्। सुख वृद्धि र कार्यसिद्धिको योग पनि परेको छ भने आज अध्ययन अध्यापनमा रुचि बढ्ला। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। स्वास्थ्यमा सामान्य प्रतिकूलता आउने दिन परेको छ। आराम र औषधि उपचारतर्फ समय र धन खर्चनु पर्ने दिन देखियो। सञ्चित सम्पत्तिको सदुपयोग हुने दिन परेको छ भने बोलीको प्रभाव कम हुने दिन देखियो। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले वृष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। व्यापार कारोबार र व्यवहारमा सफलता मिल्ने दिन परेको छ। रचनात्मक कार्यहरू हुनेछन्। राशिमै भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्रका प्रभावले शत्रु पराजित बन्नेछन्। विवादमा विजयी बन्ने दिन देखियो। ओम हराय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले मिथुन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि छैठौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। बहुमूल्यवान चिजबिज प्राप्त गर्ने दिन परेको छ। धनागमका सुगम बाटाहरू खोल्ने दिन परेको छ। धन सङ्ग्रह र सञ्चय पनि हुने दिन देखियो। व्यापार वृद्धि र कार्यसिद्धिको योग परेको छ। रचनात्मकता बढेर जाला। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले कर्कट राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि पाँचौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। व्यापार व्यवहार र कारोबारमा सफलता मिल्ला। आत्मविश्वास बढेर जानेछ। रचनात्मक कार्यहरू पनि हुनेछन्। धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयास सफल बन्नेछन्। स्वविवेकले गरेका निर्णय हितकर हुने दिन परेको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले सिंह राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ।
कन्या राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। स्वास्थ्यमा प्रतिकूलता आउनेछ। अनावश्यक परिश्रम गर्नुपर्ला। आज सुखको कमी भएको महसुस होला। आफन्त र प्रियजनले असहयोग गरेको महसुस हुनेछ भने विश्वास पात्रहरूले पनि असहयोग गर्नेछन्। अचानक यात्राको योग बन्नेछ। घरेलु समस्याहरू बढ्न सक्लान्। आर्थिक अभाव भने मित्रहरूको सहयोगले पूर्ण हुनेछ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले कन्या राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। तुला राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ, कार्यसिद्धि र मित्र वृद्धिको योग परेको छ। रचनात्मक कार्यहरू हुनेछन्। स्वविवेकले गरेका निर्णयहरू हितकर होलान्। नवौं स्थानमा भ्रमण गरिरहेका राशिका अधिपति ग्रह शुक्रका प्रभावले वस्त्र प्राप्तिको योग परेको छ। उपहार सम्मान प्राप्त हुनेछन्। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि दोस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आज आम्दानी प्रशस्त हुनेछ। खर्च पनि त्यत्तिकै गर्नुपर्ला। लाभ हानि भन्दा पनि मान सम्मानप्रति सचेष्ट बन्नुपर्ने दिन देखिएको छ। आफन्त र प्रियजनसँगको विवाद अन्त्य भएर जाला। ओम अक्षयाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 8 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले वृश्चिक राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। भोजनले मन प्रसन्न बन्नेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्नेछ। व्यापार कारोबारमा आंशिक लाभ हुने दिन देखियो। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज धनु राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढेर जानेछ। केही रचनात्मक कार्यहरू हुने भए पनि चिन्ताका कारण कार्यमा लाग्न कठिनाई हुनेछ। शत्रु सक्रिय बन्नेछन्। विरोधीको सक्रियताका कारण मानसिक तनाव बढेर जाला। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले मकर राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ, मित्र वृद्धि र कार्यसिद्धि हुनेछ। सन्तान, प्रियजन र आफन्तहरूको पनि सहयोग मिल्ने दिन देखिएको छ। पाँचौं स्थानमा भ्रमण गरिरहेका शुक्रका प्रभावले आज मित्र वृद्धि, सन्तान सुख र यात्राको योग बन्नेछ। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले कुम्भ राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग होला। चौथा स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्रका प्रभावले धन लाभ हुनेछ। रचनात्मक कार्यहरू हुनेछन्। विरोधी पराजित बन्ने दिन देखियो। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले मीन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ। धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।